मृग तृष्णा। एउटा इच्छा नमर्दै जन्मिदिन्छ अर्को इच्छा, पुरा हुन्छ भन्ने आशै आसमा गर्नुपर्ने प्रतीक्षा। देखेर नथाक्ने सपना, संसार जित्ने अर्को चाहना, विष पिएर पनि नमेटिने भो तृष्णा, कहिले नमेटिने कस्तो यो मृग तृष्णा।
त्यति नै बेला लुटेराहरूले गोली हानेछन्। पछि स्थानीय बासिन्दाहरूले एम्बुलेन्स बोलाएर यहाँ पठाइदिएछन्।
डाक्टर साहब, के अहिले हामीले उहाँलाई भेट्न सक्छौँ?
तपाईँको बिरामीको नाजुक अवस्था छ है, तुरुन्त पैसा जम्मा गर्नुहोस्, आजै अपरेसन गर्नुपर्छ।
मसँग अहिले तुरुन्तै त यत्रो पैसा छैन।
अनि तपाईँहरू कति लापरवाही गर्नुहुन्छ? किन बुझ्नुहुन्न उहाँको अवस्था क्रिटिकल छ भन्ने कुरा? हेर्नुहुन्छ आफ्नो दाइको हालत? हिँड्नुहोस् मसँग, म देखाइदिन्छु तपाईँलाई कस्तो अवस्थामा हुनुहुन्छ तपाईँको दाइ।
एउटा इच्छा नमर्दै जन्मिदिन्छ अर्को इच्छा, पुरा हुन्छ भन्ने आशै आसमा गर्नुपर्ने प्रतीक्षा।
खै तपाईँको दाइ पैसा लिएर अझै आइपुग्नु भएन?
डाक्टर साहब, आउँदै हुनुहुन्छ होला। पैसा चोरी भइहाल्यो, घरमा थिएन, खोज्दा समय लाग्यो होला।
कस्तो कुरा बुझ्नुहुन्न तपाईँहरू? तपाईँको दाइले समय लाग्यो भनेर रोगले त पर्खिँदैन नि।
डाक्टर साहब, तपाईँ दाईको अपरेसन सुरु गरिदिनुहोस्। दाईले पैसा ल्याउनुहुन्छ। यदि दाईले पैसा ल्याउनु भएन भने मेरो विश्वास गर्नुहोस्, म ल्याउँछु खोजेर।
भन्दा नरमाइलो लाग्छ होला, तर के गर्नु, सबै थोक भएको सपाङ्ग तपाईँको दाइले त पैसा ल्याउन सकेन भने तपाईँ त आँखाले नदेख्ने अपाङ्ग, तपाईँले के पैसा ल्याउनुहुन्छ? बरु जानुहोस्, प्रशासनमा गएर रिक्वेस्ट गर्नुहोस्। तपाईँको दाइले समय लाग्यो भनेर रोगले त पर्खिँदैन नि। तपाईँ त आँखाले नदेख्ने अपाङ्ग, तपाईँले के पैसा ल्याउनुहुन्छ?
अब मैले सोझो हिसाबले मेरो दाइलाई बचाउन नसक्ने भएँ। यो स्वार्थी दुनियाँमा कसैले कसैलाई सहयोग नगर्ने रहेछ। त्यसैले अब जसरी हुन्छ मैले मेरो दाइलाई बचाउनु पर्छ, चाहे बेइमानी नै गरेर किन नहोस्।
मृगतृष्णा।
दाइ, किन किन यस्तो गर्नुभयो दाइ?
के गरौँ त? कस कसलाई भन्दिनँ, को कोसँग मात्र मैले हात जोडिनँ।
मृगतृष्णा।
सर, मैले दाइको अपरेसनको लागि पैसा लिएर आएको छु, डिपोजिट गरिदिनुहोस्। यो 2 लाख रुपियाँ रहेछ, यो 2 लाख नै डिपोजिट गरिदिनुहोस्।
एक्सक्युज मी, त्यो पैसा हामीलाई दिनुहोस्। यो बदमासले यो पैसा चोरेर ल्याएको। बदमास, पैसा चोरेर भाग्छस्?
पैसा चोरेर कहाँ जाउँला भनेर सोचेको थिइस्?
ओइ, उहाँको पैसा फिर्ता दे।
मैले ब्याङ्कबाट पैसा निकालेर मोटरसाइकलमा चढ्ने बेलामा यसले पैसा लुट्यो।
धन्न तपाईँले हामीलाई समयमा इन्फर्म गर्नुभयो, त्यस कारणले हामीले यसलाई फलो गर्दै यहाँ आएर हामीले यसलाई समायौँ।
मलाई माफ गरिदिनुहोस्, यहाँ मेरो दाइको अपरेसन गर्नुपर्ने थियो।
सबैसँग पैसा मागेँ, कसैले पनि सहयोग गरेन। डाक्टरहरूसँग पनि रिक्वेस्ट गरेँ, उनीहरूले पनि मानेनन्। मसँग अरू कुनै उपाय नै थिएन, त्यसैले मैले हजुरको पैसा चोरेँ।
तिमीलाई थाहा छ तिम्रो कारणले गर्दाखेरि म माथि के बितिरहेछ? मेरो छोराको मुटुको अपरेसनको लागि यो पैसा निकालेर म हस्पिटल गइरहेको थिएँ।
मृग तृष्णा।